यसको उद्देश्य प्रकल्प पूर्ण रूपमा अगाडि बढेर जानेछ। नाच्नु, गाउनु, हाँस्नु, हँसाउनु आफ्नो ठाउँमा छँदैछ, यहाँ सबैले बुझ्नु भएको छ, हो कि होइन? हो नि। हो भने हातमाथि गर्नु एकपल्ट, पहिला खोल्नुपर्छ क्या, सबैले हातमाथि गर्नु, दुवै हातमाथि, हात दुवै हातमाथि। जसले हतार गरेर आउँदाखेरि हात साथमै ल्याउनु भएको छ, घरमा भुल्नु भएको छैन, उहाँले हातमाथि गर्नु होला। जसले भुल्नु भएको छ भरे आउँदाखेरि अनिवार्य रूपमा हात लिएर आउनु होला है। हातमाथि गर्नुहोस् त दुवै हात। अब ताली बजाउँ त। ल, अब यो यसो गरिसकेपछि निन्द्रा लागेको रहेछ नि, निन्द्रा भाग्यो होइन, किनकि अब निन्द्रा लाग्यो भने त सुनिन्न, फेरि समस्या त्यहाँनिर छ क्या। र समादरणीय सज्जन भक्तजन, हेर्दाखेरि चटक्क यो दिव्य क्षेत्र हो, जो अर्जुन धारा क्षेत्र आफैमा पवित्र क्षेत्र छ, जसलाई पूर्वका पशुपतिनाथ भनेर नेपालका प्रत्येक क्षेत्रबाट, प्रत्येक जिल्लाबाट चिनिने गर्छ हो, बुझ्नु भएको छ नि।
अब छेली मलाई नछेल्न यता मनि गर।
र त्यही क्षेत्रसँग अत्यन्तै गहिरो सम्बन्ध गाडिएको पाण्डवपुर क्षेत्र पनि हो कि होइन?
हो।
हो। वर्षमा लाखौँ लाख पर्यटक अर्जुन धारामा आएर त्यहाँको माहौल नै एउटा चाहिँ तपाईँको रौनकता, त्यहाँको माहौल नै एउटा दिव्यता र पवित्रतातर्फ सिङ्गो देशवासी मात्र नभएर भुटान अनि भारतका दार्जिलिङ, सिक्किम, अन्य अन्य क्षेत्रबाट धेरै श्रद्धालु भक्तजन आउनुहुन्छ। तपाईँ हामी पनि उपस्थित हुने गर्छ, हो कि होइन? भने त्यसैको काखमै जोडिएको त्यही महाभारतमै रहेका ती विभिन्न प्रसङ्गमा आधारित यो पावन पुण्य क्षेत्र, अनि यो क्षेत्रलाई पनि त्यो हिसाबले अगाडि बढाउने कि नै? बढाउने कि नै? बढाउने नि। हो भने हातमाथि गरौँ फेरि एकपल्ट, अब ताली बजाउँ फेरि। ला, यो हो नि तरिका। त्यस कारणले गर्दा समादरणीय सज्जन भक्तजन, यो बढाउनको लागि फेरि अर्को इटरीबाट आएर तपाईँको बढाइदिन्छ भन्ने आश छ? छैन। अर्को काँकडभिट्टाबाट आएर गरिदिन्छ भन्ने आश छ? त्यो पनि छैन।
छैन।
अब त्यो गर्ने कसले? तपाईँ हामी सर्लक्क यही क्षेत्रवासीले हो कि होइन? र गरेका पनि छौँ। हामीले नगरेको भए यत्तिको संरचना यहाँ बन्थ्यो त? बन्ने पनि थिएन। तर जति बनिसकेको छ, यसको बनिसकेको भन्दा यसको महत्त्व धेरै माथिको महत्त्व छ। यसको कतिले बुझेका छौँ, कतिले बुझेका छैनौँ। यो 9 दिन अवधिभरि सकेसम्म बुझाउने कोसिस हामी गर्नेछौँ यसको महत्त्वको विषयमा। र त्यस कारणले गर्दाखेरि यसको जुन किसिमको महत्त्व उद्देश्य छ, त्यो उद्देश्य चाहिँ अवश्य पुरा गर्न पर्दछ। आज अर्जुन धाराका प्रत्येक क्षेत्र तपाईँको शनिश्चरी बाटो बजार होइन, बिर्ता मोडदेखि लिएर कति भिड हुन्छ। तपाईँको 2-3 दिन पहिलादेखि तपाईँको सुरक्षा व्यवस्थापन मिलाउनु पर्ने हुन्छ त्यहाँनिर होइन, बाटो भिड भएर। अनि त्यो किन हाम्रो क्षेत्रमा हुँदैन त? त्यो हामीले अवश्य अबका 2-3 वर्षमा त्यस्तो माहौल यहाँ पनि हुनपर्दछ। एकपल्ट हामी अर्जुन धारा आइसकेपछि पाण्डवपुरमा गएर बागेश्वरी माताको त्यो दिव्य धाममा गएर बागेश्वरी धाम भनेर यसलाई चाहिँ हामी संरचना गर्न अगाडि बढाउनु पर्दछ, हो कि नै? हो। यो महाभारतमा जोडिएका विभिन्न कालखण्डहरू यहाँ रहेका छन्, त्यस विषयमा पनि हामीलाई अगाडि बढाउनु पर्दछ। यस क्षेत्रलाई धार्मिक धरोहरको रूपमा विकास गरेर हामी पनि आज ती अर्जुन धाराको छेउछाउमा बाटोमा फुल बेचेर लाखौँ लाख कमाउँछ व्यक्तिले चाहिँ भने कि तपाईँ हामी चाहिँ असक्षम छौँ र? तपाईँ हाम्रो पनि बाटामा घर छन्, चटक्क ती बाटा छेउमा हाम्रा पनि त फुल बिक्री हुन सक्छन्, हो कि होइन? त्यसको लागि त सर्वप्रथम यो दिव्य धाम बनाउनु पर्यो नि त, भोलिको सङ्कल्प प्रकल्प पुरा गर्नको लागि। र त्यही उद्देश्य त्यही प्रकल्प राखेर कार्य अगाडि बढेको छ। कहीँ कतै कसैलाई लाग्न सक्छ पोहोर छोडेर पराएर चाहिँ भागवत सुनेकै त हो, यो 18 पुराण पुर्याउने उद्देश्य हो। त्यति मात्रैले हामी सङ्कुचित नबनौँ, त्यो मात्रै होइन, एउटा इतिहास बन्नुपर्दछ। श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ 2076 सालमा लाग्दा श्रद्धेय व्यासाचार्य आशुतोष खनाल व्यासजी आउनु भएको थियो। त्यो बेलामा हामीले एउटा यो क्षेत्रलाई एउटा सुन्दर धरोहर दिव्य धामको रूपमा विकास गर्न सक्यौँ भन्ने एउटा उद्देश्य हामीले बोकेर अगाडि बढ्नुपर्दछ। ऐतिहासिक अवसर पाएका छौँ हामीले। हामी बिचमा धेरै अत्यन्तै राष्ट्रमै आफ्नो गरिमा र महिमालाई चिनाउन सफल वरिष्ठ कलाकारहरूलाई हामीले पाएका छौँ। उहाँहरूबाट सुन्दर सुन्दर भक्ति सङ्गीत सुन्नेछौँ, हामी नाच्नेछौँ। हेर्नुहोस्, जो भगवानको भजनमा नाच्ने गर्छ नि, त्यो 84 लाख योनिमा कोही घुमिरहन भड्किरहन पर्दैन। र जो भगवानको यो दिव्य धाममा आएर हाँस्छ नि, 84 लाख योनिमा रुँदै भड्किन पनि पर्दैन। त्यस कारणले गर्दा यो यस्तो क्षेत्र हो, यो क्षेत्रमा त आएर कसैले सङ्कुचित भावबाट चाहिँ आफ्नो चाहिँ भावना व्यक्त गर्ने होइन। यहाँ त मात्र मात्र भगवानप्रति समर्पित भएर हुनसक्छ।
जो उही विद्यार्थी फेल हुन्छ जसले परीक्षा दिने गर्छ, हो कि होइन? जुन विद्यार्थी स्कुल गएर पढ्छ त्यही विद्यार्थी फेल हुन्छ। हो, जुनले सामाजिक कर्महरू गर्छ, समाजप्रति वफादार भएर लाग्छ, कहीँ कतै कमी कमजोरी पनि हुनसक्छ, तर ती कमी कमजोरीलाई यो औँलाउने ठाउँ होइन, त्यसलाई त कसरी सफल पार्ने, त्यो कमी भएको ठाउँलाई खाली ठाउँ भर भनेर भनिन्थ्यो नि पहिला पहिला पढ्दाखेरि, त्यो खाली ठाउँ कसरी भर्ने, त्यसको सकारात्मक ऊर्जा प्राप्त हुने किसिमको कार्य गर्नुपर्दछ। त्यो खाली ठाउँलाई अझै खाली बनाउने कोसिस गर्नु हुँदैन। मेरो यति मात्र निवेदन हो, किनकि यो धेरै धरोहर धार्मिक क्षेत्र पनि हो। र विशेष मैले के निवेदन गर्न चाहन्छु भने समादरणीय सज्जन भक्तजन, हामीले यस्तो अवसर प्राप्त गरेका छौँ तो कि यो अवसर भोलि जीवनमा प्राप्त होला या नहोला। आज म धेरै हाम्रो बाबाहरू कोही 76 वर्ष, कोही 86 वर्ष, कोही 88 वर्षका बाबाहरूसँग म भेट भएँ, साह्रै खुसी लाग्यो। अझै पनि बलियो हुनुहुन्छ बाबाहरू, आएर नाच्नुभयो, घुम्नुभयो, आनन्द लिनुभयो। भोलि फेरि यस्तो अवसर हामीले प्राप्त गर्न सकौँला या नसकौँला, तर यो प्राप्त गरेको अवसरबाट कोही पनि वञ्चित नभएर यो सङ्कल्प प्रकल्पमा अगाडि बढ्नु पर्दछ। हेर्नुहोस्, अहिलेको समाज समयको परिस्थिति भनौँ या कलियुगको दोष भनौँ, प्रत्येक आमाहरू बुढेसकालमा, प्रत्येक बाबाहरू बुढेसकालमा घरमा सेवा भएर बस्ने बेला, छोराछोरीको माया पाउने बेलामा आज प्रत्येक प्रत्येक वृद्धाश्रममा गएर बसेको अवस्था छ। वृद्धाश्रममा रोएर त्यो वृद्धाश्रमको भित्ता समातेर जीवनयापन गरेको अवस्था छ। किन कसले भयो? नैतिकवान समाज, आचरणवान समाज भएन। आज तपाईँ हाम्रो यी सन्ततिलाई पनि संस्कारवान बनाउनु पर्दछ, नैतिकवान बनाउनु पर्दछ। त्यो कहाँ गएर बन्छन् त? हिजो गुरुदेवले भन्नुभएको थियो, विद्या त स्कुलबाट प्राप्त गर्छन् शिक्षित बन्नको लागि, तर संस्कारवान नैतिकवान त्यहाँ गएर हुन्छन्, देवालय प्रवेश गरेर हुने गर्छन्। आज त्यो क्षेत्र।